एकै झोकामा भनौँ त डु, एकै झोकामा डु, ड उ डु, 12 खरी शिक्षण हेर्नु है, फ्यान्टास्टिक है। यस्तो सजिलोसँग सिकाउन सकिन्छ। त्यसैले त्यसका लागि
यो चाहिँ ढुङ्गा उसबाट क बनाउनु भएको छ। यो के हो अन्तिममा? यो पनि हो। यहाँ चाहिँ उहाँले यो काटेर ल्याएर चापाकोट नगरपालिकाको भवन यसमा टाँस्नु भएको छ।
फोटोहरूलाई पनि त्यसरी प्रयोग गर्न मिल्ने रहेछ। हजुर, त्यहाँ साँच्ची गिलास ल्याउनु भयो। अर्को रङको पेपरहरूकै खेर गएका पेपरहरूलाई रङको रूपमा राख्नुभयो होइन। हस्, thank you. यस्तै यस्तै बनाउनु भएको छ। नो कस्ट लो कस्टको अन्तिममा यो देखाउनु त।
यो पात्रोमा चाहिँ कविता लेखेर, मतलब अर्को व्हाइट पेपरमा कविता लेखेर पात्रोमा टाँसेर चाहिँ प्रत्येक कविताहरूलाई यसरी पल्टाएर
सुन्नुहोस् ल, यसो गरौँ न, हामी सबैजना भित्र नबसौँ है, हामी दुई तिनजनामा यसो गरौँ त, अरू बाहिरै जाउँ, बाहिरै लाइनमा बसौँ हामी।
चिन्ह मात्रै।
म नि बाहिरै लाइनमा बस्छु ल। म पसेपछि अरू नि पस्नुभयो।
यो चाहिँ हाम्रो विद्यार्थीहरूलाई रङको धारणा दिन समेत हुने गरी र क चाहिँ कुन कलरमा छ होइन, यसरी बहुउद्देश्यको लागि हामीले बनाएका छौँ।
बहुउद्देशीय
रङ चिन्नको लागि पनि सजिलो होस् भनेर भाइ बहिनीलाई।
Thank you, thank you. Next हजुर।
यसमा अलिकति यो अक्षरपत्तीमा अलिकति हजुरहरूले अझै बेटर के गर्न सकिन्थ्यो भन्नेमा त्यो यो अक्षरपत्ती जुन A4 पेपरमा बनाउनु भएको छ त्यो उसमा टाँसिएको भए हामीले दिगो बनाएको पनि
टाँस्न भ्याइएन कि।
यो
दिगेसम्म लेख्न पनि भ्याइएको छैन।
एकजना कसैले लेख्ने मान्छेलाई अलिकति प्रेसर पर्यो जस्तो छ। एउटा कसैले एउटा गत्तासम्ममा टाँसेको भए यो नमुनाको रूपमा एउटा समाधान आएको छ।
मिलिजुली त
सेतो पेपरको फ्लावर बनाएर त्यसमा चाहिँ पहेँलो राखेर हामीले चाहिँ मात्रा 12 खरी लेख्यौँ। यसले विद्यार्थीहरूलाई के हुन्छ भन्दा हामीले चित्रको माध्यमबाट होइन अनि फ्लावरको माध्यमबाट पढ्न मन नलागे पनि यो देखेर यहाँ 12 खरी लेखेर लेख्दाखेरि पढ्न मन नलागे पनि ओहो यो चित्र यस्तो राम्रो रहेछ, खै के लेखेको रहेछ भनेर हेरोस् न अनि पढ्न मन लागोस् न भनेर हामीले यस्तो बनायौँ है।
शरीरका विभिन्न अङ्गहरूको चाहिँ हामीले नाम मात्रै भन्नुभन्दा चित्रद्वारा प्रस्तुत गरियो भने विद्यार्थीहरूले छिट्टै नै बुझ्न सक्छन् भन्ने उद्देश्यले अब आफूले जानेको आकारमा विभिन्न अङ्गहरूको चित्र बनाएर यो खालको शैक्षिक सामग्री निर्माण गर्यौँ।
मेरो पनि त्यही हो है, अब एउटै हो, दुईटा भयो कि।
एउटा थिममा आधारित रहेर त्यसका चित्र, त्यसका नाम होइन, किताबबाटै ल्याउनु भयो।
सबैलाई नमस्कार भन्ने पाठ चाहिँ म र मेरो परिवार भन्ने थिममा रहेर आमा बुवा अनि चाहिँ एउटा बालक कसरी बुझाउन सकिन्छ बच्चाहरूलाई।
चार्ट परेको थियो। यसमा चाहिँ हामीले वर्णहरू जोडेर बच्चाहरूलाई एक एक वर्ण जोडेर कसरी शब्द बनाउन सकिन्छ भन्ने विषयमा विषय परेको थियो। त्यसमा हामीले एउटा उदाहरण पनि दिएको छु। ए एउटा वर्ण, ऊ र अर्को टा वर्ण जोडेर एउटा भने जस्तै गरी अरू पनि वर्ण बनाउन सकिन्छ भन्ने बच्चाहरूलाई सिकाउनको लागि त्यसलाई आकर्षण गर्नको लागि बिचमा हामीले छेउछेउमा फुलहरू पनि राखेर बनाउने प्रयास गर्दा गर्दै समयको अभावले अलिक अझै व्यवस्थित गर्न सकिनँ।
घर घर गर्छु।
विद्यालयमा गर्छ, कक्षा कोठामा।
हस्, thank you ma'am. कस्तो लाग्यो मलाई? यस्तो क्रियाकलापहरू धेरै छन्, चाहिने छन्। हस्, सुन्नुहोस् यता म्याम। हजुर हुन्छ, कसले भन्नु?
मानस राम्रो छ।
मैले भने हाम्रो ग्रुप लिडर सर चाहिँ उहाँ हुनुहुन्थ्यो, मोहन सर, सरले मलाई भन्नु लाग्नु हाम्रोमा अलि धेरै आइटम परेको थियो। धेरै आइटममध्ये हामीले दुईवटालाई न्याय गरे जस्तो लागेको छ। अरू चाहिँ हाम्रो समय अभाव कारणले गर्न सकेनौँ। यो मेरो हातमा भएको चाहिँ नि 3 होल चार्ट हो। यसमा कलर पनि छुट्याइएको छ, कलर पनि ज्ञान गराउन सकियो। त्यसपछि यहाँ शब्द पनि फरक फरक र वाक्य पनि फरक फरक छ। विद्यार्थीहरूले यहाँ के रहेछ त भनेर, के बन्छ भनेर आफै पनि प्र्याक्टिस गर्न सक्ने घुमाइ घुमाइ, जस्तै म मामा घर भन्ने छ।
एउटा बनाइदिनु।
अनि थोरै हाम्रो योले चाहिँ
तिनटै घुम्ने हो है,
तिनटै घुम्ने हो यो।
एउटा सकियो, एउटा पढ्दैछौ, एउटा स्थागत
नघुमेपछि भन्नु परेन।
मिलाउनु।
भइहाल्यो। म सधैँ पढ्छु भन्ने यतापट्टि बनेको छ, म सधैँ पढ्छु। हाम्रो यो बनाउँदै गर्दाखेरि घरि उल्टा बन्छ, घरि सानो ठुलो हुँदाखेरि मिलेन। यसलाई यतापट्टि यो बन्दै गर्दाखेरि अर्कोतिर पनि म्याच हुने खालको बनाउन सकिन्छ।
हजुर हो,
यो आधारमा बनायौँ, यतापट्टि एउटा मिल्दा अर्कोतिर नि मिल्ने र घुमाउँदाखेरि फेरि अर्को पनि बन्ने, यसरी बनाउन सकिन्छ। अनि त्यसपछि त्यो हाम्रो आकार लागेका शब्दहरू छन्, शब्दलाई हामीले चार्टमा उतारेका छौँ होइन। हाम्रो शब्द पत्तीको कुरा थियो, पत्ती छुट्टा छुट्टै गराउँदाखेरि भन्दा त्यसलाई अझै आकर्षक गर्नलाई हामीले अर्को पनि आकार लागेका शब्दहरूलाई एउटा फ्लावरमा चाहिँ नि त्यसका पार्ट्सहरूमा व्यक्त गर्ने कोसिस गरेका छौँ। हाम्रो पनि समय कम भयो, हामी सहभागी चाहिँ सबैजना सक्रिय भयौँ। यति गर्दा गर्दै पनि हामी यति गर्न सफल भयौँ, अरू बाँकी काम फेरि फेरि गर्छौँ।
समय कम भयो, त्यही भएर यति राम्रो मेटेरियल बन्यो। धेरै भए अझ के के हुन्थ्यो होइन। यो यसमा त एउटा गेम पनि खेलाउन सकिन्छ विद्यार्थीहरूलाई यो दिएर, ल कसले धेरै सेन्टेन्सहरू बनाउन सक्छ। त्यसो देख्यो भने एकदम मेहनत गर्छन्, बनाउँछन्, खोज्छन्, अलिअलि नमिलेका कुरालाई पनि यो पनि यसको अर्थ यो हो भनेर दाबी गर्छन्, रमाइलो हुन्छ।
बाह्रखरीहरू अक्षरहरूको भित्ता बनाउन सक्छौँ। अर्को भित्ता शब्दै शब्दहरूको भित्ता बनाउन सक्छौँ, शब्द अनुच्छेदहरूको। अर्को भित्ता हामीले चित्र खालका सृजनात्मक भित्ता बनाउन सक्छौँ होइन, एक साइड। अनि अर्को भित्ता हामीले केही सूचनाहरू, विद्यार्थीका नामहरू, उपस्थितिहरू, उनीहरूको कन्ट्याक्ट नम्बरहरू होइन, अनि कक्षा कोठाका नियमहरू, यस्ता यस्ता एउटा सूचना भित्ता पनि गर्न सक्छौँ। चारवटै भित्तालाई अघि हामीले त्यो भिडियोमा हेर्दाखेरि सबै कन्सेप्ट त्यसरी डेभलप भयो। त्यसो गर्दाखेरि अनि पछि भित्ता भरिएपछि हामीलाई भित्ता चाहियो भन्नुहुन्छ कि पछि भित्ताको अभाव हुन थाल्छ। सो त्यसो गर्दाखेरि अब हामी नेपालीको मात्रै होइन, फेरि अब भोलि गणितको आउँछ, पर्सि अङ्ग्रेजीको आउँछ, पर्सि सेरोफेरोको आउँछ होइन, ती सबैलाई फेरि कभर हुने गरी र यसको वेल प्लानिङ हुनुपर्छ पहिला होइन। हजुर दमौली चाहिँ यो जस्तै ज अक्षर पढाउँदै हुनुहुन्छ भने जरा, अनि जबाट जे जे आउँछ त्यस्ता खालका शब्द आउने रियल चिजहरू ल्याएर स्कुलको सबै माथि माथि पनि झुन्ड्याउनु भएको कि भित्ता भित्ता यस्तैले भरिए। अब त्यस्तो सामान चाहिँ माथि झुन्ड्याउनु भएको कि धागोहरू यता वार पार यस्तो गराएर टाउकोभन्दा अलि माथि माथि राखेर अनि त्यहीँबाट इक्जाम्पलहरू सेयर गर्नुभएको, त्यो पुरै क्लास भरिँदाखेरि होइन एकदम राम्रो सिकाइ हुने रहेछ। अर्को हामीले किन यस्तो फोकस गर्दैछौँ भने जस्तै बजारमा नानी बाबुहरूलाई एकदम धेरै रिडिङ मटेरियल हुने रहेछ कि घरबाट स्कुल पुग्दा वा पसल जाँदा आउँदा उसले 100, 200, 500वटा साइनबोर्ड, होर्डिङ बोर्डहरू पढ्दै जाने, पढ्दै आउने, देख्दै जाने त्यस्तो हुने रहेछ। त्यसले अर्को लेभलको त्यो सिकाइलाई, त्यो डिकोडिङ स्किललाई, चिन्ने स्किललाई एकदम सपोर्ट गर्ने रहेछ। तर हाम्रो कतिपय गाउँघरमा चाहिँ घरबाट स्कुल पुग्दासम्ममा कहिलेकाहीँ यसो चाउचाउको खोल भेटिन्छ दायाँ बायाँ, पढ्ने सामग्री बाटोमा नभए केही भेटिन्न कि कहीँ केही लेखिएको छैन। सो त्यो मौका अब हाम्रो क्लासरुमभित्र हुन्छ कि यता हेरे पनि पढ्ने छ, यता हेरे पनि पढ्ने छ, यता हेरे पनि पढ्ने छ होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट एउटा बनाउन सक्छौँ र हामीले स्याङ्जामा क्लासरुमलाई एउटा खालको त्यो चेन्ज, रूपान्तरण गरिसकेका छौँ धेरै स्कुलहरूमा। सो अब चापाकोटमा हामी अब त्यो एकदम छिटै भनेको हामी केही दिनबाटै त्यसको सुरुवात हामीले हेर्न खोजिराखेका छौँ, अब पाउँछौँ पनि होला।